साधारण सभाका अध्यक्ष श्री विष्णु प्रसाद भूषालज्यू, बडीघाट गाउँपालिकाका उपाध्यक्ष भाइ भीमसेन वनज्यू, बडीघाट गाउँपालिका वडा नम्बर 1 र 2 का वडा अध्यक्षज्यूहरू, मञ्चासीन सम्पूर्ण अध्यक्षज्यूहरू, नवप्रतिभा बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण सञ्चालक लगायत यो साधारण सभालाई भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू, आज मलाई एकदमै खुसी लागिरहेको छ। यो आफ्नै ठाउँ आफ्नै गाउँको सहकारी, सानो सहकारी अहिले यति ठुलो 29औं वर्षमा यत्रो ठुलो करोडौँको कारोबार गर्ने सहकारीको रूपमा स्थापना भएको छ। धेरै खुसी लागिरहेको छ। यो 29औं वार्षिक साधारण सभाको सर्वप्रथम म भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी र बिचमा यो सहकारीले विगत 29 वर्षदेखि यहाँसम्म आउँदाखेरि र अघिल्लो वार्षिक साधारण सभादेखि यो साधारण सभाको बिचमा एक वर्षको बिचमा गरेका विभिन्न गतिविधि लगायत सिङ्गो यो 29 वर्षको यो सहकारी संस्थाको सम्पूर्ण आम्दानी खर्च लगायत सम्पूर्ण प्रगतिका कुराहरू तपाईँ हाम्रो बिचमा भर्खरै यहाँ 3वटा प्रतिवेदन हामीले यहाँबाट सुनिसकेका छौँ। मलाई लाग्छ यो सहकारी, म पनि यही ठाउँको भएको हुनाले यो सहकारीको स्थापनामा यो सहकारीले 100को सङ्ख्यामा सेयर सदस्यहरू र हजारको सङ्ख्यामा हजारको रूपमा सेयर पुँजी रकम हजारमा र सयमा सङ्ख्यामा सेयर सदस्य रहेर स्थापना गरेको यो सहकारी संस्था अहिले आएर हजारको सङ्ख्यामा 1600 भन्दा बढी सेयर सदस्य बनाउन सफल भएको छ र 22 करोडभन्दा बढी पुँजी सङ्कलन गर्न सफल भइसकेको छ। 2 करोड झन्डै 3 करोडको सेयर रकम, 15 करोडभन्दा बढी बचत रकम लगायत यहाँका थुप्रै मुनाफा नाफाका कुराहरू हामीले यहाँ तपाईँहरूको बिचमा सुनिसक्यौँ। यो सुन्दाखेरि अत्यन्तै गर्व लाग्छ। तपाईँ हामी यो ग्रामीण क्षेत्रका बासिन्दाहरू हाम्रो सानो सानो आम्दानीलाई खर्चलाई कटाएर, सानो सानो आम्दानीबाट गरिने खर्चलाई कटाएर तपाईँ हामीले यो सहकारीमा राखेको थोपा थोपा गरेर सङ्कलन गरेको पैसा यहाँ अहिले 22 करोडभन्दा धेरै भएको छ। एकदमै धेरै खुसीको कुरा हो। तपाईँ हामीले यति धेरै, तपाईँ हामी सबैको साझा दायित्व, साझा लगानी, साझा मेहनतले बनेको यो 22 करोडभन्दा ठुलो पुँजी भएको सहकारी, यो हाम्रो नवप्रतिभा सहकारी यो क्षेत्रकै एकदमै राम्रो सहकारीको रूपमा हामी चिन्छौँ। यो सहकारी र रकम मात्र ठुलो कुरो होइन। हामीले बचत गरेको पुँजी मात्र यति 22 करोड भयो भनेर हामीले गर्व गरिरहेका छैनौँ। सँगसँगै यो प्रतिवेदनहरू बोलिरहेको छ। हाम्रो यो सहकारीमा सुशासन छ। सहकारीले आफ्नो सहकारीको मर्म अनुसार सञ्चालन भइरहेको छ, चलिरहेको छ। हामीले यो प्रतिवेदनबाट थाहा पाउँछौँ। सहकारी भनेको एउटा हामीले आर्थिक कारोबार गर्ने थलो मात्र होइन। तपाईँ हामीलाई थाहा छ, हामीले यहाँ सहकारीमा पैसा बचत गर्न ल्याउने, बचत गर्ने अनि ऋण लैजाने र ऋण फिर्ता गर्ने, त्यति मात्र कारोबार गर्ने संस्था यो पक्कै पनि होइन। हामीलाई थाहा छ। यो भनेको त सहकारी त हाम्रो आपसी सद्भाव, सहयोग, समानता गर्ने, समानताको माध्यमबाट हामीले हाम्रो यो समाजमा एउटा सद्भाव फैलाउने ठाउँ पनि हो र समाजको यो हाम्रो सामूहिक रूपमा समृद्धि गर्ने एउटा सशक्त आधार हो यो सहकारी भनेको। त्यसैले हामीले देखिरहेका छौँ भर्खरै हामीले बचत मात्र गरेका छैनौँ, ऋण मात्र लिएका छैनौँ, ऋण मात्र फिर्ता गरिरहेका छैनौँ। हाम्रो सामाजिक सद्भावहरू पनि हामीले यहाँ देखिरहेका छौँ। भर्खरै हामीले बचतकर्ताहरू वृद्ध, हाम्रो 70 वर्षभन्दा माथिका वृद्धहरूलाई हामीले यहाँ सम्मान गरेर हामीले एउटा सद्भाव यहाँ प्रकट गरेका छौँ।
75 वर्षभन्दा माथिका आदरणीय हाम्रा बचतकर्ता सेयर सदस्यज्यूहरू, उहाँहरूले सुरु गरेको त मलाई लाग्छ 28 वर्ष भयो होला, 29 वर्ष भयो होला। उहाँहरूले 29 वर्ष अगाडिदेखि निरन्तर रूपमा यो सहकारीमा बचत गर्नुभएको छ। तपाईँ हाम्रो उहाँहरू प्रेरणाको स्रोत हो। आदरणीय हाम्रो सेयर सदस्यहरू, वृद्ध सेयर सदस्यहरू हामीले भर्खरै सम्मान गऱ्यौँ, उहाँहरू हाम्रो सेयर प्रेरणाको स्रोत हो। उहाँहरूले लाग्छ मलाई 28-29 वर्षै भएको हुनुपर्छ। त्यति वर्ष लामो वर्षबाट हामीलाई यो सहकारीलाई उन्नति प्रगति गर्नको लागि उहाँहरूको निरन्तर लगानी छ, उहाँहरूको मेहनत छ। त्यसैले यो सहकारी यहाँसम्म आइपुगेको छ। यो हाम्रो एउटा समृद्धिको आधार खडा गरिदिनु भएको छ उहाँहरूले। त्यसैले उहाँहरूलाई प्रति म उच्च सलाम गर्न चाहन्छु, उहाँहरूलाई यही मञ्चबाट नमन व्यक्त गर्न चाहन्छु। र यस्तै हामीले योभन्दा अगाडि पनि गरिसकेका छौँ र अर्को वर्ष पनि गर्नको लागि थुप्रै सेयर सदस्यहरू हुनुहुन्छ। त्यसैले हामी पनि उहाँहरूकै दर्जामा पुग्नु छ भोलि। हामीले सुरुमा गरेका मान्छे 28 वर्ष अगाडि सुरु गरेका मान्छे 28 वर्षमा सुरु गरेको भए त हामी 56 वर्ष पुगिसक्यौँ। लाग्छ मलाई हाम्रो उमेरको मान्छेले सुरु गर्दाखेरि हामी अब लगभग लगभग 56 वर्ष पुग्ने बेला भइसक्यो। त्यसैले यो सहकारीलाई हामीले यति माया गरेर हुर्काएका छौँ। हामी सुरुकै सेयर सदस्य हो, हामीले यति गरेर माया गरेर हुर्काएका छौँ। त्यसैले हामीले अहिले गर्व गर्न लायक बनाएका छौँ। हाम्रा विद्यार्थीहरूलाई हामीले यहाँबाट सम्मान गर्न सकेका छौँ, हाम्रा बचतकर्ताहरूलाई सम्मान गर्न सकेका छौँ र उत्कृष्ट ऋणीहरूलाई सम्मान गर्न सकेका छौँ। त्यसैले यो सहकारी बचत र गर्ने र ऋण लिने ठाउँ मात्र होइन, यो सामाजिक सद्भाव एकता बनाउने ठाउँ पनि हो, यो सामाजिक समृद्धि गर्ने ठाउँ हो। त्यसैले यो हाम्रो सहकारीमा सबै जति पनि हामी आबद्ध छौँ सबैजनालाई मैले अझै पनि निरन्तर रूपमा बचत लगानी गर्ने र निरन्तर बचत गर्नको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु। धेरै खुसी छौँ हामी। हामीले भन्छौँ सहकारी भनेको समान उद्देश्य भएका व्यक्तिहरू, साझा उद्देश्य भएका व्यक्तिहरू र समान हैसियत भएका व्यक्तिहरूले खोलिने संस्था हो। हाम्रो यो ग्रामीण क्षेत्र हो, त्यसैले हामीले यो ठाउँमा हामी असाध्यै धनी पनि कोही छैनौँ र असाध्यै गरिबहरू पनि छैनौँ। लगभग लगभग हाम्रो सबैको एउटै हैसियत मिल्छ। त्यसैले हामीले हाम्रो उद्देश्य मिल्ने र हाम्रो हैसियत मिल्ने भएको हुनाले यो हाम्रो सहकारी यति माथिसम्म ल्याउन सफल भएका छौँ। कहिलेकाहीँ हाम्रो उद्देश्य मिलेन, सबैको उद्देश्य साझा भएन र हाम्रो हैसियतहरू पनि मिलेनन् भने सहकारीहरू बिग्रेको पनि हामीले उदाहरणहरू देख्ने गरेका छौँ। ती उद्देश्य त्यसैले हाम्रो यो ग्रामीण क्षेत्रका धेरै सहकारीहरूको हाम्रो उद्देश्य साझा हुन्छन् र हाम्रा हैसियत मिल्छन्। त्यसैले पनि हामीले यस्ता सहकारीहरूलाई हामीले जीवन्त बनाउन सफल भएका छौँ। हामी सबैले हाम्रो आफ्नो सहकारीलाई यसरी नै माया गरौँ भनेर म तपाईँहरूको बिचमा भन्न चाहन्छु। धेरै नभनौँ, धेरै कुराहरू यहाँ आफै प्रतिवेदन आफै बोल्छ। त्यसैले मैले यहाँ अगाडि एउटा प्रतिवेदनमा पनि आएको थियो अध्ययन अवलोकन भ्रमरको कुरा। तपाईँहरूलाई मैले त यही प्रतिवेदनकै सन्दर्भमा कहिलेकाहीँ हामीले सहकारीहरूलाई उत्कृष्ट बनाउन हाम्रा नजिक नजिकका अथवा अलिक टाढा गएर भए पनि हाम्रा सहकारीका अरू सफल सहकारीहरूको अध्ययन अवलोकन गर्नुपर्ने पनि जरुरी छ। कहिलेकाहीँ हामीले भन्ने गर्छौँ अवलोकन भ्रमण किन गर्नु पर्यो, पैसाको खर्च गर्ने कुराले केही पाउँदाखेरि केही गुमाउँदाखेरि हामीले केही पाइरहेका हुन्छौँ। हामीले नयाँ नयाँ सहकारीहरूमा गएर अध्ययन अवलोकन गरेर त्यहाँ भएका राम्रा कुराहरूले लिएर हामीले यो ठाउँमा लिएर हामीले पनि यो ठाउँमा यो सहकारीमा लागू गर्न सक्यौँ भने अझ यो सहकारीलाई अझ श्रीवृद्धि, यो सहकारीको श्रीवृद्धिको लागि अझ धेरै हामीले गर्न सक्छौँ। त्यसैले अध्ययन अवलोकन भ्रमरहरू पनि बेला बेलामा हुनु जरुरी छ। त्यो संस्थाले त्यतातिर पनि ध्यान दिँदै र नयाँ कुराहरू पनि यहाँ भित्राउँदै यसलाई अझ अगाडि बढाउनका लागि पनि म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। सहकारीले हाम्रो यो नवप्रतिभा सहकारीले हामीले यहाँ हेर्दाखेरि प्रत्यक्ष रूपमा 4 जनालाई रोजगारी दिएको हामीले पायौँ। सहकारीले रोजगारीको पनि सिर्जना गर्छ र अप्रत्यक्ष रूपमा यहाँ धेरैजनाले रोजगारी पाएका छौँ हामीले। त्यो हामीले यहाँ देखिरहेका छैनौँ, तर यहाँबाट ऋण लगाएर कैयौँले व्यवसाय पसलहरू सञ्चालन गरेका छौँ, कैयौँले हामीले बाख्रा पालेका छौँ, भैँसी पालेका छौँ, कुखुरा पालेका छौँ। त्यसैले हामीले त्यसरी पनि हामीले अप्रत्यक्ष रूपमा नदेखिने रोजगारीहरू पनि धेरै सिर्जना भएका छन्। त्यसैले यो सहकारी भनेको रोजगारी सिर्जना गर्ने ठाउँ पनि हो, यो सामाजिक एकताको विकास गर्ने ठाउँ पनि हो। त्यो अत्यन्तै महत्त्वपूर्ण सहकारीलाई हामीले तन मनबाटै हामीले यसलाई अगाडि बढाउनको लागि लाग्नुपर्छ भन्ने म तपाईँहरूको बिचमा भन्न चाहन्छु। र यो सहकारीले हामीलाई एकदमै यो सानो सानो पुँजीबाट ठुलो बनाउने एउटा बाटो पनि सिकाइदिएको छ। हाम्रो यो सहकारीमा थोरै पुँजीबाट यति ठुलो भएको छ र हाम्रो यहीँ फेरि नजिकै नजिकै नवप्रतिभा मिलन कृषि र दिदीबहिनी सहकारी छ। यसको 22 करोड हुँदै गर्दा अर्को मिलन सहकारीको पनि लाग्छ मलाई 8-10 करोड भइसकेको छ, दिदीबहिनीको पनि 8-10 करोड भइसकेको छ। यति धेरै हामीले यहाँ पुँजी सिर्जना गरेका छौँ र यो सिर्जना भएको पुँजीलाई हामीले अब उत्पादनसँग जोड्न जरुरी छ। यहाँ हामीले धेरै हाम्रा भाइ बहिनीहरू रोजगार पाएनौँ भनेर विदेश पलायन भइरहनु भएको छ, तर हाम्रै ठाउँमा यति धेरै पुँजी छ, यो पुँजीलाई हामीले सही सदुपयोग गर्न सक्यौँ र हामीले यहीँ उद्योग धन्दाहरू सञ्चालन गरेर हाम्रा भाइ बहिनीहरूलाई यहीँ रोजगार सिर्जना गरेर यहीँ राख्नतिर पनि हामीले लाग्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अब हामीले त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ र म तपाईँहरूको बिचमा अहिले गण्डकी प्रदेशसभाको उपसभामुखको हैसियतमा यहाँ तपाईँहरूको अगाडि उभिएर बोल्दै गर्दा गण्डकी प्रदेश सरकारले पनि सहकारीको क्षेत्रमा अनियमितता नियन्त्रण गर्ने र बचतकर्ताको रकम सुरक्षित गर्ने खालका नीतिहरू पनि लिएको छ। त्यसैले तपाईँहरूले आफूले ढुक्क भएर बचत गर्नुहोस्। हाम्रो पैसा कतै सुरक्षित असुरक्षित हुन्छ कि भन्ने खालको नसोच्नुहोस्। बाहिर हामीले कहीँ कहीँ सहकारीहरू, त्यस्ता ठुला सहकारीहरू अहिले बिग्रिरहेको पनि देखेका छौँ। त्यसले गर्दाखेरि हामीलाई कतै डर लाग्न सक्छ, तर पनि राज्यले पनि आफ्नो बचतकर्ताहरूको बचत सुरक्षित गर्नको लागि नीतिहरू बनाइरहेको छ। त्यसैले तपाईँहरू ढुक्क भएर आफ्नो बचत गर्नुहोस्। हाम्रो सहकारीहरू नराम्रो छैन, हाम्रो ग्रामीण क्षेत्रको सहकारीहरू हो, तपाईँ हामीले नै निर्माण गरेको सहकारी हो। त्यसैले यो धेरै राम्रो छ। सहकारीले थुप्रै नीति नियमहरू र नियमावलीहरू बनाएको पनि यो प्रतिवेदनमा आएको छ। त्यसैले हाम्रो सहकारीहरू आफूलाई सहकारीको सदस्य केन्द्रित नीति नियमहरू र नियमावली बनाएर अगाडि बढिरहेको हामीले पाएका छौँ। सहकारी केन्द्रित नीति नियम बनाएर र इमान्दारिताका पूर्वक ती नीति नियमहरू हामीले कार्यान्वयन गऱ्यौँ भने हाम्रो सहकारीमा सुशासन पनि हुन्छ र हाम्रो सेयर सदस्यहरूको सबै बचत रकमहरू पनि र हाम्रो पुँजी पनि सुरक्षित हुन्छ। त्यसैले हामीले सही नीति बनाऊँ र काम गर्ने हाम्रो सञ्चालक, कर्मचारीहरू र सेयर सदस्यहरू सबैले सही नीति पनि बनाउने र हाम्रो नियत पनि सफा राख्ने हो भने हाम्रो सहकारी बिग्रिँदैनन्। त्यसैले म भन्छु, नीति नियम सही बनाऊ र नियत सफा राखौँ। त्यसैले हामीले जहिले पहिले पनि हाम्रो सहकारी बिग्रिँदैन भन्दै यो सहकारीले यति ठुलो प्रगति गरेको छ। अझ पनि सहकारीको प्रगति, सेयर सदस्यहरूको उन्नतिको कामना गर्दै समग्र समाजको विकासको पनि शुभकामना सहित मेरा भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।